ओम टिभी नेपाल परिवारमा आबद्ध पुराना तथा नयाँ ओम टिभी नेपाल परिवारमा जोडिन चाहनुहुने सम्पूर्ण भक्त भागवतहरूमा सर्वप्रथम जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। भाद्र कृष्ण पक्षमा पर्ने एकादशी अजा एकादशीको व्रत पञ्चाङ्गमा यसपालि 2 दिन भनेर लेखिएको छ। कहाँ कुन दिन व्रत बस्ने, के गर्ने के नगर्ने, हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ, कति स्वदेशमा हुनुहुन्छ, विभिन्न देशहरूमा हजुरहरू हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ। कतिपय अवस्थामा व्रत बस्न सम्भव होला, कतिपय अवस्थामा विभिन्न कारणवश सम्भव नहुने अवस्थामा पनि मात्र के गर्दाखेरि पनि राम्रो हुन्छ। अनि व्रतालुहरूले कसरी व्रत बस्ने, पूजा कुन नामले गर्ने, यसपालि कसरी गर्नुपर्नेछ, अनि विधिविधान नियम के रहेको छ, नआत्तिएर बिस्तारै बुझेर सुन्नुहोला। सम्पूर्ण जानकारी नछुटाइकन दिइनेछ। राम्रो लागे भिडियो जरुर सेयर गरिदिनु होला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। यो एकादशी व्रतको शक्तिद्वारा हरिश्चन्द्र राजाको कल्याण भएको थियो। गौतम मुनिले बताउनु भएको विधि जब हरिश्चन्द्र राजाले त्यसलाई अपनाउनु भयो, त्यो विधिलाई उहाँलाई राम्रो भयो, परिवारको रक्षा भयो, सन्तान सुख मिलो अनि धन धान्यले परिपूर्ण हुनुभयो, उहाँको भाग्य राम्रो भयो। त्यसैले तपाईँ हामीले पनि यस दिनमा गर्नुपर्ने काम गर्न सके अवश्यमेव जसरी हरिश्चन्द्रलाई राम्रो भयो त्यसरी नै तपाईँ हाम्रो जीवनमा पनि राम्रो हुँदै जान्छ। हजुरहरू सबैलाई सुख शान्ति समृद्धि प्राप्ति होस्, सन्तान सुख मिलोस्, हामी यही कामना गर्दछौँ, किनभने यो एकादशीको यति ठुलो महत्त्व रहेको छ। सर्वप्रथम तिथिमितिको बारेमा म जानकारी दिन्छु, बुझ्नुहोला, बुझेर सुन्नुहोला। विक्रमसम्म 2081 साल भाद्र महिनाको 12 गते बुधबार अगस्त 28 तारिकको मध्यरात्रिपछि, यानि कि 12 गते जाने अनि 13 गते लाग्ने, 13 गतेको बिहानको सूर्य उदय हुनुभन्दा अगाडि नै बिहान 4 बजेर 12 मिनटदेखि एकादशी तिथि सुरु हुनेछन्। अनि 2081 साल भाद्र महिनाको 13 गते बिहिबार सन् 2024 अगस्त 29 तारिक मध्यरात्रिपछि, यानि कि 13 गते जाने अनि 14 गते लाग्ने, 14 गतेको बिहानको सूर्य उदय हुनुभन्दा अगाडि नै 3 बजेर 38 मिनटमा एकादशी तिथि सकिएर द्वादशी तिथि लाग्नेछन्। 13 गते बिहिबार एकादशी तिथि 54 घडी 50 पला रहेका छन्, यानि कि यस दिनमा सूर्य उदय हुनुभन्दा अगाडि नै 13 गते बिहान एकादशी सुरु भइसकेका हुन्छन् र 14 गते बिहान सूर्य उदय हुनुभन्दा अगाडि एकादशी सकिसकेको हुन्छन्। अब पञ्चाङ्गमा लेखिएको छ 13 गते बिहिबार अगस्त 29 तारिकको दिनमा स्मार्तहरूको अजा एकादशी व्रत भनेर लेखिएको छ। अनि 2081 साल भाद्र महिनाको 14 गते शुक्रबार त सूर्य उदय हुनुभन्दा अगाडि नै एकादशी तिथि सकिएर द्वादशी तिथि लागिसकेका हुन्छन्। यस दिनमा वैष्णवहरूको अजा एकादशी व्रत भनेर लेखिएको छ। अब शास्त्रको निर्णय के छ त? भनिएको छ दशमी पञ्चपञ्चाशत घटिका चेत प्रदृश्यते तर्हि चैकादशी त्याज्या द्वादशीं समुपोषयेत। 2 दिन एकादशी पर्यो भन्दैमा हामीले सजिलोको लागि 2 दिन पर्यो भने भोलिपल्टको एकादशी बस्नु भनेर त हामीले भन्छौँ, अनि अर्को के पनि भन्छौँ भने लाग्दो तिथि छोड्दो व्रत पनि भनेर भन्छौँ। तर हामीले बुझ्नुपर्दछ जहिले त्यस्तो नपर्न पनि सक्छ। अब यसपालि चाहिँ कस्तो परेको छ त्यो बुझ्नु होला पहिले। यसपालि पनि भोलिपल्टको बस्नुपर्छ कि अथवा अघिल्लो दिनको, त्यो म बताउँदैछु, यो मैले बुझाउन खोजेको हो। दशमी बित्दा एकादशी व्रत नलिनु, बरु थोरै एकादशी तिथिले स्पर्श गरेको भए पनि द्वादशी तिथिमा एकादशी व्रत गरेर त्रयोदशी तिथिमा पारण गर्न सकिन्छ। भन्नुको मतलब दशमी पञ्चपञ्चाशत भनेको दशमी तिथि एकादशी होइन, अझै दशमी तिथि नै 55 घडी भन्दा ज्यादा भएको अवस्थामा भोलिपल्टको एकादशीलाई छोडेर पर्सिपल्टको एकादशीको व्रत बस्नुपर्दछ। भनेको त्यो दशमीमा 55 घडी भयो, अब भोलिपल्ट चाहिँ एकादशी भयो, पुरा एकादशी, अब त्यो एकादशी चाहिँ दशमी बित्दा भयो, त्यो छोडेर उतापट्टिको लिनु भनेर त भनियो। अनि गरुड पुराणको वचन पनि के छ त भन्दा बहुवाक्य विरोधेन सन्देहो जायते यदा द्वादशी तु तदा ग्राह्य त्रयोदश्यान्तु चापरे एकादशी कलापिस्या दुपस्या द्वादशी तथा। यहाँ पनि के भनियो त भन्दा धेरै वाक्यहरूको विरोध भयो भने यता गर्ने कि उता गर्ने कि यो विभिन्न विरोध भयो भने भोलिपल्टको एकादशीको व्रत बस्नु र त्रयोदशीका दिनमा पारण गर्नु, यो कुरा आयो। अब मैले अघि पनि बताएको छु, यो चाहिँ 55 घडीभन्दा ज्यादा भयो भनेको कुरा हो। अब यसपालि चाहिँ दशमी तिथि 55 घडीभन्दा ज्यादा छ कि छैन त भन्दा यसपालि दशमी तिथि 56 घडी 17 पला भएका कारणले अब तपाईँ हामीले एकादशीको व्रत कहिले बस्ने त? दशमीको तिथि जो हुन्छ यो चाहिँ 55 घडीभन्दा कम भयो भने अघिल्लो दिनमा बस्ने, त्योभन्दा ज्यादा भयो भने हामीले कहिले बस्ने त भन्दा हामीले भोलिपल्टको एकादशीको व्रत बस्नु पर्दछ। अब यो प्रमाण र अन्य पनि विभिन्न प्रमाणहरू भेटिन्छ। यसै कारणले यसपालि तपाईँ हामी जो हो हजुरहरू अमेरिकातिर हुनुहुन्छ अथवा नेपाल भारतभन्दा पश्चिमी देशतिर हुनुहुन्छ, जहाँ नेपाल भारतभन्दा 1-1.5 घन्टा अथवा 2-3 घन्टा अथवा त्योभन्दा पछाडि सूर्य उदय हुन्छ भने अब तिथिहरू चाहिँ पश्चिमबाट उदाउँछन्, सूर्य चाहिँ पूर्वबाट उदाउँछन्। त्यसैले जहाँ सूर्योदय ढिलो हुन्छ नेपाल भारतभन्दा ती देशहरूमा हजुरहरूले अघिल्लो दिनमा नै, जस्तै 13 गते बिहिबार 29 तारिकको दिनमा नै एकादशीको व्रत बस्नुहोला। अब नेपाल भारत भुटानमा तपाईँ हामी छौँ, नेपाल भारतभन्दा पूर्वी देशहरूमा तपाईँ हामी छौँ भने 2081 साल भदौ महिनाको 14 गते अगस्त 30 तारिकको दिनमा व्रत बस्नु राम्रो हुन्छ। यसै दिनमा व्रत बस्न सकिन्छ। अर्को कुरा, हजुरहरूले आफ्नो ठाउँ अनुसार, आफ्नो चाहिँ त्यहाँ गुरु परम्परा आचार्यहरूको मत अनुसार, स्थान अनुसार हजुरहरूले 13 गते पनि व्रत बस्न सक्नुहुन्छ। 14 गते हामी चाहिँ कहिले बस्दैछौँ? हामी 14 गते 30 तारिकको दिनमा व्रत बस्दैछौँ। हजुरहरूले पनि 14 गते 30 तारिकको दिनमा व्रत बस्न सक्नुहुनेछ। यति बुझ्नुभयो होला हजुरहरूले। अब गर्ने के त भन्दा व्रत बस्ने व्रतालुले दशमीकै दिनदेखि हविष्यान्न खानुपर्दछ। दूषित व्रतमा खान नहुने कुराहरू खानु हुँदैन, लसुन प्याज गरिष्ठ चिज वस्तुहरू खानु हुँदैन। एकादशीको दिन बिहान उठेर स्नान गर्न पर्दछ, भगवानको स्मरण गर्दै सूर्यलाई जल दिन पर्दछ, पूजास्थलमा बसेर भगवानको पूजा गर्ने। हजुरहरूले ओम ऋषिकेशाय नमः यो मन्त्रले पूजा गर्नुहोला। ओम ऋषिकेशाय नमः। श्रीहरि शालग्रामको स्वरूपमा हजुरहरूले राख्नु भएको छ, अथवा हजुरहरूले भगवान श्री महादेवलाई इष्ट मान्नुहुन्छ उहाँलाई राख्नु भएको छ, अथवा कसलाई इष्ट मान्नुहुन्छ उहाँमा नै श्रीहरिको स्मरण गरेर हजुरहरूले पूजन गर्नुहोला। तत्त्व त एउटै हो, हजुरहरूले यसरी पूजा गर्न सक्नुहुन्छ मजाले। अब पहिले पहिले पनि हामीले पूजा विधि त बताएकै छौँ, त्यही अनुसार हजुरहरूले मजाले पूजा गर्न सक्नुहुनेछ। अब दिनभरि शुद्ध रहने, आफूले अब सक्दै सकिएन भने जलाहार फलाहारहरू हामीले गर्न सकिन्छ। अनि नङ नकाट्ने, गर्न नहुने कुरामा नङ काट्नु हुँदैन एकादशीको दिनमा, कपाल काट्न हुँदैन, दिनभरि खराब सोच्न हुँदैन। अनि हजुरहरूले अप्ठ्यारो परो साह्रो परो भने फलहरू खान सक्नुहुनेछ। साँझको समयमा एउटा बत्ती जरुर तुलसाको मठमा बालिदिनु होला, जरुर यो काम गर्नुहोला। अनि गाईको सेवा गर्नुहोला, दिनभरि कथा सुन्ने, ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको जाप गर्ने। केही नसके पनि एकादशीको व्रत हजुरहरूले बस्न सक्नु भएन भने पनि महात्म्य जरुर सुन्नुहोला। महात्म्यको धेरै ठुलो महत्त्व छ। जस्तै हजुरहरू परदेशमा हुनुहुन्छ, स्वदेशमै भएर पनि कारणवश व्रत बस्न सक्नु भएन भने बिहान उठेर स्नान त गर्न सक्नुहुन्छ, भगवानको स्मरण गर्दै स्नान गर्ने, अनि हजुरहरूले मन्त्र जाप गर्ने, गुरु मन्त्रहरू के के छन्, अनि ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप जरुर गर्नुहोला। अनि महात्म्य हजुरहरूले सुन्ने, अश्वमेध यज्ञको फल मिल्छ है। अरू हजुरहरूले केही गर्न सक्नु भएन भने पनि हामीले कथा राखिदिन्छौँ। चतुर्मासको कथा चलिरहेको छ, चतुर्मासका कथाहरू सुन्ने। अब 4 महिना लगातार हाम्रो चाहिँ हरि बोधनी एकादशीसम्म चतुर्मासका कथाहरू भइरहेका छन् ओम टिभी नेपालबाट। सर्व पाप विनिर्मुक्त त्रिदिवम यान्ति ते ध्रुवम पठनात् श्रवणात् राजन नश्वमेध फलम लभेत। अश्वमेध यज्ञ गरेको फल मिल्दछ। कलियुगमा तपाईँ हामीले कहाँ अश्वमेध यज्ञ गर्न सक्छौँ र, तर त्यो फल केवल कथा श्रवणले हजुरहरूलाई मिल्दैछ। चतुर्मासका कथाहरू श्रवणले अनि एकादशीको कथा श्रवणले हजुरहरूलाई यो फल मिल्दैछ। त्यसैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै सामुन्नेमा पुर्याइदिनु होला। ज्ञानवाणी पुण्य मिल्छ भन्दै यही जानकारीका साथमा आज्ञा चाहन्छु। जय श्री।